काट्दै गर्नुभएको एउटा कुरा चाहिँ सोधिहालौँ, यो ठाउँ कहाँ हो? हामी त त्यत्तिकै आएको कि घुम्नलाई, कहाँ आइपुग्यौँ नि थाहा छैन। यो कुन ठाउँ हो?
यो कागुने भन्छ।
कागुने। अब धरान फर्किने बाटो चाहिँ कुन हो?
यता माथिबाट जाने रोटै पर्छ।
त्यो चाहिँ धरान पुग्छ। यहाँदेखि माथि चाहिँ?
यहाँदेखि माथि हो पल्लो टोल पुग्छ, त्यहाँदेखि माथि भयो स्कुल डाँडा पुग्छ, त्यहाँदेखि गयो भने
यो के हामी त के डाँडा पो अरे हिँड्नु खोजेको? निशान डाँडा भनेको चाहिँ कता?
निसिन डाँडा भने पल्लो।
पल्लो कति घन्टा यहाँबाट अझै?
लाग्दैन, 10 मिनट जति।
फर्किने चाहिँ यही बाटो ठिक छ होइन?
फर्किने त्यही बाटो ठिक छ।
अहिले हामी लुकुवातर्फ जाँदैछौँ। यो चाहिँ झोरापाटा धरान 5 मा छौँ। यो बाटो जाने हो, यसरी हामी जाने हो अगाडि। हामी आउनु चाहेको लुकुवा यहीँ तल हो। पर पर म्युजिक बजिरहेछ, त्यो कपिराइट आउँछ होला, त्यो भएर त्यसलाई चाहिँ म्युट गर्नुपर्छ। लुकुवा यो होटल हो। यो सुरु हुनुभन्दा अगाडि चाहिँ आएको थिएँ, सुरु हुँदा चाहिँ पहिलोचोटि आउँछ, तर हाम्रो उद्देश्य चाहिँ लुकुवा जाने होइन, यहाँ डाँडा चढ्नु आएको। खोइ के भयो अरे? ल जुत्ता त एकदम दामी भएछ त।
तँलाई पनि त्यस्तै भएछ।
ओके, अब जुत्ताहरू हिलोमा छिरेर यस्तो बाटो हिँड्दैछु। अब योबाट कहाँ पुग्छ थाहा छैन, हामीले सोच्यौँ योबाट जान्छ अरे, माथि माथि गाउँतिर जान्छ भन्यो, ओके भनेर हामी हिँडेको, के पनि थाहा छैन खासमा चाहिँ। ओके, यो बाटोबाट हामी अब निशान डाँडा पुग्छ अरे। हाम्रो लागि यो पहिलोचोटि थाहै छैन योबाट कहाँ जान्छ भनेर। हामी चारजना छौँ, थाहै नपाई यस हामी वकिङ भनेर आएको, जाने हो जहाँ पुग्छ पुग्छ। 7-8 बजी त फर्किन्छौँ होला नि, बाटो खोज्दै खोज्दै भए पनि। त्यो भएर हामी अहिले गइरहेछौँ। भयङ्कर रमाइलो लाग्यो, गाउँ ठाउँ रहेछ, हेर्नु पनि मजा लाग्ने, पिच पनि छैन, माटै माटोको ठाउँ हो, हेर्नुको लागि पनि मजा आउने। खोला छ, खोलाको छेउबाट हिँड्नुपर्ने।
धमिलो पानी मात्रै।
उहाँले हामीलाई यस्तो भन्नुभयो, निशान डाँडा यताबाट ठाडै ठाडो भन्नु हो, कता हो थाहा छैन, सबै यहाँ उकालै देखिन्छ, माथि नै जाने देखिन्छ। अब यहाँनिर सोध्नु पनि कसलाई सोध्नु, कोही छैन। खोलामा यहाँनिर नुहाउनेहरू पानी थाप्ने मात्रै हुन्छ। अब हामी जाँदैछौँ। ल अब हामी निशान डाँडा जाने भनेर त आयौँ, चारैजनालाई के पनि थाहा छैन कहाँबाट पुग्छ निशान डाँडा भनेर। खोलामा लेउमा चिप्लिन्छ भन्ने तनाव, चिप्लेर त केही हुँदैन, यहाँनिर त क्यामेरा फुट्छ भन्ने तनाव चाहिँ छ। अब हामीले एउटा रुट चाहिँ भेट्यौँ, निशान डाँडा जाने रुट यो भन्दैछ, सिधै उकालो रहेछ, केही छैन, हामी जाने हो, घुम्नै आएको। यस्तो ठाउँबाट हामी माथि चढेको, आधा घन्टा लाग्छ भन्दैछ, तर लाग्दैन मलाई आधा घन्टा जस्तो, त्योभन्दा बढी लाग्छ। हामी यसरी जाँदैछौँ, निकै उकालो छ। माथि यस्तो जङ्गलमा आइपुग्यौँ कि कता जाने हामीलाई थाहै छैन। यहाँ आयौँ, जङ्गलमा आइपुग्यौँ, तर निशान डाँडा माथि भएन, कहाँ माथि माथि थाहा छैन। यत्रो यहाँनिर यस्तो रहेछ खाडल, यस्तो उयसमा आइपुगेको छौँ। अब हामी यहाँदेखि सिधै माथि जान्छौँ, किनभने हामी उकालो चढ्नु अल्छीले तेर्सो तेर्सै हिँड्दाखेरि यस्तो भेट्यो। यो ठाउँ होइन रहेछ, यहाँ बाटै बन्द भयो।
उकालो जाँदैछौँ, कन्टिन्यू छ हाम्रो उकालो जाने क्रम जारी छ। देखिँदैन हामी कहाँ छौँ, तर पनि केही छैन, हिँड्दैछौँ अगाडि। आउनुपर्ने चाहिँ यो बाटो रहेछ। हामी चाहिँ तेर्सो तेर्सो गएको हुनाले हरायौँ। माथि बाख्राहरू चरिरहेछ। यसले के देखाउँछ भने अब बस्तीको नजिक पुगे जस्तो लाग्यो। यस्तो हिँड्यौँ तर पनि आएको छैन, हिँड्दै नै छौँ। सबैभन्दा लास्टमा म आएको यहाँ तलबाट यसरी कहाँ आइपुग्यो पनि थाहा छैन। जान्छ हामी सर्टकट निशान डाँडा हिँडेको, एउटा खोलाबाट उकालो चलेको चढेको। अहिले हामी आइपुग्यौँ है। बाटो चाहिँ यो जस्तो छ, केही छैन। हामी चारजना फुर्सदमा हो। 8 बजीतिर भए पनि फर्किन्छौँ हामी घर।
तर जाने चाहिँ कहाँ हो नि, जङ्गलै जङ्गल छ।
कस्तो रमाइलो ठाउँ रहेछ। हिँड्न चाहिँ अलिक गाह्रै छ, सिधै उकालो पहाडको टुप्पोमा पुग्दछ। सखुवाकै सखुवाको रुखहरू रहेछ। अहिलेसम्म यति रुख चाहिँ रहेछ है, खुसी लाग्यो। कति धेरै छ यहाँ सखुवाको रुखहरू, जङ्गलै यो पहाड एउटा डाँडाभरि सखुवाको रुखले भरिएको जङ्गल छ। अनि यो ठाउँमा हामी आइपुगेको छौँ। अब हामी यहाँबाट फेरि उकालै जान्छौँ, कहाँ पुग्छ थाहा छैन। यो डाँडाको टुप्पोमा पुगिसकेपछि एकदम खुसी भएर फोटो पनि खिच्दै गरेको कस्तो है। कहाँ जाने थाहा छैन, यति उचाइमा चाहिँ पुगेको छौँ। पहाड जङ्गल कस्तो राम्रो छ। अघि हामी बसेको तल अलिअलि सेतो भएको देखेको ठाउँमा। अब हामी जाने यो माथि उकालो। अब म चाहिँ कुद्दै जानु पऱ्यो अगाडिबाट खिच्नुको लागि। यस्तो उकालो आउँदैछ,
जे होस् एकछिन हिँडेर गले पनि बस्ने ठाउँ चाहिँ राम्रो राम्रो भन्दा नि अब त्यस्तो सेवा सुविधा सहितको चौतारो त छैन, तर पनि डाँडा देखेर आनन्द लाग्ने खालको डाँडा।
अझै यति माथि चढ्नुपर्ने रहेछ। त्यो त हो कि हामीलाई थाहा छैन। हामी यताबाट आएको, तलबाट आएको। यता चाहिँ अरू चाहिँ भाइहरू चाहिँ, म चाहिँ अगाडि पुरा गल्यो, उचाइमा आइपुगेको छु म। अझै चाहिँ माथि कहाँ जाने थाहा छैन। यहाँनिर एक्लै आइपुगेँ, यस्तो छ, जानुपर्ने कता थाहा छैन। पछाडि यस्तो छ, गल्यो। यस्तो तलबाट आएको, यस्तो छ बाटो, कहाँ हो ठाउँ थाहा छैन। यस्तो जङ्गलको बिचमा आइसक्यौँ। कतिवटा डाँडा क्रस गरिसक्यो, कहाँ हो थाहा छैन। हिँडेको छ हिँडेको छ, बिहान भइन्जेल भए पनि हिँड्ने भनेको। न गाडी सुन्छ, न मान्छे बोलेकै सुन्छ, न गाई बस्तुको आवाजै सुन्छ। कोही छैन, म एक्लै। तिनजना एकै तल छोडेको छ, कहाँ आइपुग्यो थाहा छैन। तल फर्किँदा पनि देखिँदैन। यहाँ पारी माथि डाँडामा अलिअलि घर देखिन थाल्यो। बाटो यतै हो जस्तो लाग्यो। अब चाहिँ एक्लै छु म यहाँ। चारजना तिनजना कता गायब थाहा छैन। पानी पऱ्यो भने चाहिँ भइहाल्छ हाम्रो। जङ्गल हो, डराउनु पर्ने चट्याङसँग हो, बाँकी त केहीसँग डरै हुँदैन। यता पछाडि हेर्दैछु कहाँ आइपुग्यो। यहाँ तल आउँदै रहेछ। तिनजनालाई हिँड्न भयङ्कर गाह्रो परिरहेछ। अझ हामी लामै हिँड्यो, फेरि उकालोको उकालो, सुरुदेखि नै उकालो, लुकुवाको छेउदेखि उकालो लाग्ने भनेर आएको। खासमा कहाँ पुग्ने थाहा छैन। मान्छेलाई सोध्दै सोध्दै अब निशान डाँडा भने ल निशान डाँडै जाउँ भनेर हिँडेको। भयङ्कर टाढो छ। आज चाहिँ एकदमै लामो हिँड्यौँ हामीले। दुःखको कुरा हामीले पानी बोकेनौँ, गाह्रो छ, जङ्गलमा पिउने पानी छैन। यहाँ जङ्गलमा फुल जङ्गलमा फुलोस् कि गाउँमा फुलोस् कि सहरमा फुलोस्, सुन्दरै हुन्छ। हिँड्नु चाहिँ कस्तो लागिरहेछ?
दामी छ, दामी त।
दामी छ है। अझै कति घन्टा छ दामी हिँड्नु?
अझै 1 घन्टा छ।
ल हामी यहाँनिर कति घन्टा भयो? हामी 3 बजी हिँडेको होइन? कति बज्यो?
4 बज्ने बेला भयो, 4 बजी भन्दा हुन्छ, 1 घन्टा नै हुँदैछ।
कति? 4, 1 घन्टा त भइसक्यो हाम्रो।
तर हामीलाई उकालो भएर त्यस्तो टाढो हो जस्तो भन्ने फिल भएको हो, नभए त्यस्तो धेरै उयो त भएको छैन।
हो ठिक हो, उनीहरूले भन्दै थियो 1 घन्टै लाग्छ भनेर, हो रहेछ त। यहाँ माथि घर देख्दाखेरि चाहिँ हामीलाई चाहिँ अहिले चाहिँ पुरा खुसी लागिरहेछ। 1 घन्टा हिँड्दा उकालो, सुरुदेखि उकालो भएको हुनाले चाहिँ भयङ्कर गाह्रो फिल भएको।
हिँडाइपछि चाहिँ बल्ल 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 यहाँ गाउँ आइपुगेको छ।
यस्तो चिप्लो बाटो छ, यस्तो बाटो हुन्छ,
यस्तो झाडी हो।
यस्तो यस्तो बाटोहरू हिँड्नुपर्ने छ अवस्था, तर मजा आयो यस्तो बाटो हिँड्नु। अब चाहिँ गाउँ आइपुग्यो जस्तो छ, यहाँनिर घर छ। बाटो चाहिँ यस्तो छ कि उकालो हिँड्दा पछाडि नै आउँछ। हामी कहाँ आइपुग्यो एक्चुअली हामीलाई नै थाहा छैन। एउटा घर देखेछौँ, त्यहाँ सोध्छौँ हामी कहाँ आइपुग्यौँ, अब कहाँ जान्छ भनेर चाहिँ त्यहाँ सोध्नेछौँ। झार्दै गर्नुभएको एउटा कुरा चाहिँ सोधिहालौँ, यो ठाउँ कहाँ हो? हामी त त्यत्तिकै आएको कि घुम्नलाई, कहाँ आइपुग्यौँ नै थाहा छैन।
हजुर,
यो कुन ठाउँ हो?
यो कागुने भन्छ।
कागुने।
हजुर,
अब धरान फर्किने बाटो चाहिँ कुन हो?
यता माथिबाट जाने रोटै पर्छ।
त्यो चाहिँ धरान पुग्छ। यहाँदेखि माथि चाहिँ
यहाँदेखि माथि हो पल्लो टोल पुग्छ, त्यहाँदेखि माथि भयो स्कुल डाँडा पुग्छ, त्यहाँदेखि गयो भने
यो के हामी त के डाँडा पो अरे हिँड्नु खोजेको? निशान डाँडा भनेको चाहिँ कता?
निसिन डाँडा भने पल्लो लाग्दैन, 10 मिनट जति।
पल्लो। कति घन्टा यहाँबाट अझै फर्किने चाहिँ यही बाटो ठिक छ होइन?
फर्किनु त्यही बाटो ठिक छ।
त्यतिखेर यहाँ हामी त आयौँ कि यस्तो बाटो आयौँ, यस्तो बाटो आयौँ कि खास हामी घुम्न हिँडेको। हजुर चाहिँ यहीँको स्थानीय?
म यहीँको स्थानीय।
ए हजुरले खेतीपाती गर्नुहुन्छ?
खेतीपाती त हामी गर्दैनौँ, गाईबस्तु पाल्छौँ।
ए गाईबस्तु मात्रै? यहाँको मेन उब्जनी हुने चाहिँ के छ हजुर?
ए यहाँ त यसो बर्खा यसो साग साग लाउँछौँ, त्यही पनि हुन छोड, अहिले त हुँदैन।
सागसब्जीहरू। अनि जिन्दगी बिच उयसलाई को लागि चाहिँ के त आम्दानी जीवनको लागि?
त्यही गाई पालो, दुध बेच्यो, भात खायो, त्यति हो।
दुध बेच्यो? ए सागसब्जीहरू छैन?
छैन अहिले केही छैन। हामी चाहिँ के बजारबाट किन्दै खाँदैछौँ।
तपाईँहरू पनि त्यस्तै है? हुन्छ यहाँ।
उहाँ नि मैले छरेको यो सबै पानीले लगेर केही छैन।
ए हजुर
उ यहाँ छरेको, उ यहाँ छरेको थिएँ, छैन।
हजुर, छैन है यतातिर पनि सागसब्जी नहुने रहेछ यता। उहाँले भन्दै हुन्छ छरेको भनेर, छैन। उहाँले पनि बजारैबाट ल्याउनु हुँदो रहेछ। यहाँबाट चाहिँ निशान डाँडा कति मिनट लाग्छ हजुर?
यहाँबाट माथिल्लो निसिन डाँडा जाँदा आधी घन्टा अनि बढी नै लाग्छ होला होइन।
हजुर ए त्यसो भए अब
यहाँबाट चाहिँ पल्लो निसिन डाँडा जानु, तल्लो निसिन डाँडा जानुहुन्छ भने 15 मिनट 10 मिनट
ए ओके। यहाँनिर दोकानहरू केही छ कुनै ठाउँमा? यहाँ दोकानहरू छ?
छ। उयो घरमा जाने, यो यहाँनिर छ, उयो सुपारीको घर छ नि यतापट्टि, हाम्रै बुहारीको भाइको घर।
ए हस् हुन्छ, हस् हुन्छ हजुर। ए हुन्छ, हस् हुन्छ, धन्यवाद।
ल
उहाँले यहाँ स्थानीय हुनुहुँदो रहेछ। उहाँले हामीलाई यो ठाउँ हामी कहाँ आइपुग्यौँ भनेर उहाँले नै हामीलाई भन्नुभयो। हामी त जङ्गलको बाटो डाँडै डाँडै हिँड्यो, कहाँ पुग्यो पनि थाहा छैन, त्यत्तिकै चढेको। उहाँ यहाँको स्थानीय हुनुहुन्छ। अब यहाँ होटल दोकानहरू पनि रहेछ। हस् हस्, यो माथिल्लोपट्टि यहाँ दोकान छ भन्नुभएको छ। अब हामी यहाँ दोकानमा केही खान्छौँ। गाउँ चाहिँ यस्तो छ, म त दामी लाग्यो गाउँ। यो ठाउँ त के पो भन्नुभयो?
कागुने।
कागुने। ओके, हामी कागुनेमा आइपुगेको छौँ।
कागुने तल्लो निशान डाँडा भन्छ कि।
यहाँनिर अब चटपटे खाने पर्खिरहेको छौँ।
अमृत दाइसँग।
एउटा अझै गिलास दिनु न।
थकी धोरो यहाँनिर पिउनु लागेको चिसो।
पर्दैन, हामी त भर्खर खाएको हो।
खानु न, लिनुहोस् न, लिनुहोस् न,
नखाने।
लिनुहोस् न,
हामी त भर्खर खाएर बसेको हो क्या, खानु तपाईँहरू खानु।
होइन लिनुहोस् न, होइन।
लिनु न।
उहाँ हो कि यहाँको मालिक नि चाहिँ।
ए ल, यहाँ हामीहरू खाजा खायौँ, चिसोहरू खायौँ, अब हामी निस्केको।
यो कुन धान हो बुढो?
अब यहाँबाट हामी चाहिँ जाँदैछौँ अब अगाडि।
कस्तो राम्रो ठाउँ छ यहाँ, यस्तो यहाँ धानहरू पनि रहेछ, रमाइलो ठाउँ छ, गाउँ रमाइलो।
तर उयो बास्ना आउँदै रहेछ।
एक साइडमा धान, एक साइडमा कोदो रहेछ।
कागुनेबाट हामी फर्किँदै गरेको गाउँ छ, यति राम्रो ठाउँ छ। यो धरान 5 पर्दछ। अब चाहिँ यहाँ बाटै बाटो जान्छ, पिच त छैन यहाँनिर माथि, त्यही भएर हिँड्नुको लागि चाहिँ एकदम राम्रो। हामी यो बाटो फर्किन्छौँ धरान। हामी आएको यो जङ्गलबाट आएको, कति सानो जङ्गल देख्छ आम्मामा, एक घन्टा यो जङ्गलभित्र कहाँ कहाँ हिँड्यौँ हामी। ऊ तल विजयपुर, यता पनि रनिङ हुन्छ, भोगटेको बोट। यहाँ हामी आएको। अब यता यहाँ हाम्रो अनुग्रह चर्चको आदरणीय दाजु हुनुहुन्छ, एल्डर विष्णु खस दाजुको घर यता आउँदैछौँ। दाजुको घर यतै रहेछ। जय मसीह दाजु।
यहाँ त खोलाको खानै रहेछ नि त, खाने नै।
म केरा अलिकति मैले त गाउँले भाषा बोलिहाल्छु।
के रहेछ यो दाजुले के बनाउने दाजु यो?
बाँस काट्नु भएको अरे।
दाजु जय मसीह, हात मिलाउनु दाजु, तपाईँले धेरै कराउनु भएको थियो मलाई, भाइ कहिले आउने होइन मेरो घर?
यो भन्नु।
दाजु हामी यस्तो तालले आइपुग्यौँ कि अहिले कथा सुनाउँछ हामी।
अनि म चाहिँ अब मेरो राजनीति सुरु चाहिँ एउटा गाउँबाट भयो, अनि गाउँ विकासबाट भयो, अनि 60,000।
दाजुले देखाउँदै हुन्छ आफ्नो ठाउँहरू के के बेचेकोहरू।
यो मैले हेर्नु त, यो तरुल मैले झन्डै झन्डै होला यहाँ 100 झ्याङ होला यो घर तरुलले
100 झ्याङ घर
सही तरिका छ नि त रोप्ने आइडिया सही हो नि त।
मैले रोपेको। यो नयाँ, म हरेक कुरा नयाँ अप्नाएर नयाँ कुराहरू। यो अब आलु रोप्न बेला अहिले मैले ठाउँबाट मल बिहान बिहान म यहाँ राख्छु, मलाई शारीरिक कसरत चाहिँ सिठुनी।
रहेछ यहाँ पनि।
अनि यो भयो है, यस्तो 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 हाम्रो गाउँ। यो चाहिँ योमा साम्य भन्ने लिम्बू साथीहरूको संस्था हो।
तल रोप्ने आइडिया यसरी
हजुर
यो उहाँहरूले किन्नुभएको झन्डै
कस्तो दामी छ त, सर हेर त।
हजुर,
1-1.5 करोडमा किन्नुभएको जग्गाहरू हो त।
ओके,
अनि यो सुठुनी, सुठुनी,
भुइँतिरै त्यतिकै मान्छेहरूले रोपिरहेको हुन्छ नि घरतिर।
ए यो सुटुनी
हजुर हजुर, सुठुनी खान मन लाग्यो भने आउनु ल भोलि।
ए हुन्छ नि, हुन्छ।
यो मङ्सिर हुन्छ, आउनु नि। यो अब माथिबाट बाइकमा लिएर के जे पनि आउँछ। यहाँ घर बनाउनको लागि मजदुरीहरू बस्नको लागि बनाएको योमा साम्य साथीहरू।
ए ओके।
यो मेला लाग्छ भोलि पर्सि।
मेला लाग्छ यहाँनिर?
म वैशाखी भन्छ, के भन्छ, मङ्सिरे पूर्णे र अनि वैशाख उँधौली र उँभौली यिनीहरूले।
हजुर हजुर,
ए यो मैले के रोपेको, यो अस्ति बाटो खनेको थिएँ, यो लड्यो, यसलाई चाहिँ डोजर ल्याउनको लागि यहाँ बनाएको।
बाटो फेरि बन्द भएछ। हजुर,
मैले हेर्नु न, यो बिरुवा रोपेको
केरा
यो के को बोट हो दाजु?
किम्बु, किम्बु किम्बु हाँगा रोपेको सर।
किम्बु।
यो
ए किम्बु यहाँ फली पनि रहेछ, किम्बु फलिरहेछ।
किम्बु किम्बु है। अनि अहिले त यो जति देखियो सबै मैले बेचेको।
केराको बोट हेर्नु नि, केराको
यहाँ 200 झ्याङ बाँस थियो, यो मेरो छैन, यति मात्र, यो 20-25 झ्याङ होइन।
हजुर
यो पनि यो मैले सिन्का बनाएर खरेटो ए के अरे काङ्गे बनाएर खरेटो बनाएर सकिँदैन। यो पनि बालेर बाल्नु कति बाल्नु होइन।
हजुर,
अनि यस्तो। अनि यहाँ मैले बेचेको जग्गामा सबै अहिले बस्ती बसेको छ उतापट्टि। यो त्यहाँ 20 फुटे बाटो तलसम्म सबै बजारकै मान्छेको, सबै
केराको बोट चाहिँ रहेछ टन्नै नि।
आम्मामा,
कहाँको मान्छे?
बजारकै मान्छे यिनीहरू सबै सबै।
ए
गर्दा पनि भइहाल्छ नि, बाँस पनि बेच्ने
त्यही त केरा नै मात्रै रुने र बाँसै
अनि
होइन, बाँसै मात्रै
मात्रै।
के अरे भाइको टेम्पो छ
बेच्दा पनि सानो
यहाँदेखि पर पनि फुटबल ग्राउन्ड छ दाजु।
छ अहिले त
यहाँ के यस्तो धुम्मै भइरहेको छ जहिले पनि?
होइन, आज चाहिँ हो यो बर्खामा।
हामी
आमामामा, यस्तो धुम्म भइरहेछ है। ऊ तल धरान पनि देख्छ, यो बाँझा गरेर जस्तो।
यो त देउराली, ऊ त्यो पानमारा भयो उतापट्टिको, उताको के भन्छ ठिङ्गाबारीको के भन्छ खैरेनी, खैरेनी
ओके, देउराली। हजुर,
होइन।
जे राम्रो रहेछ दाजु, तपाईँले धेरै गर्नुभएको रहेछ हौ दाजु।
होइन। यहाँ हेर्नु न, ऊ परसम्म थियो जग्गा, बाँस जति देख्यो नि सबै मैले यो किनिदिएको।
हजुर,
म जिरोबाट है, म मेकानिक भएँ, मेकानिक भएपछि पैसा कमाउँदै जग्गा किन्दै गरेको मैले।
हजुर,
अहिले त पनि बेचिसकेको छैन।
बस्ती पनि रहेछ नि त,
बेच्नुभयो।
छैन
यो
ठाउँ ठाउँमा
छैन।
मरङ पर्छ कि त्यहाँनिर
बस्ती रहेछ नि त।
हजुर होइन, यो त धरान 6 नम्बर वडा ऊ पर।
धरानै पर्छ है? ए यो पानमाराहरू सबै
हजुर हजुर, 6 नम्बर, 5 नम्बर, यो 5 नम्बर।
यो अगाडि देखेको 6 नम्बर।
यो त हो नि झाडु बनाउनु भने त ऊ त्यहाँ हो, बाँस काटेर राख्नु
झाडु बनाउनुको लागि यहाँ राख्नुभएको रहेछ बाँस।
ऊ त्यहाँ हो।
पछि
होइन, यस खानालाई चाहिँ एक दिशाको हुन्छ होइन, बेच्ने कहाँ यति कहाँ कहाँ कति धेरै कट्टा पो बस्छ होइन बेच्नु।
हजुर बेच्नु चाहिँ हुँदैन। ए
दाजुले मलाई कागती टिपौँ भनेर जाँदै
बाह्रमासे कागती हो।
यो कागती त के भन्छ यो, अब के भन्छ यो लोकल त होइन होला है, होइन विकास कागती होइन।
हुन्छ।
यहाँ छ अरू खाइसकेको,
हजुर,
आऊ यता।
यहाँ रहेको जति तपाईँलाई सबै टिप्नु दिनँ अहिले, बुझ्नु।
यहाँनिर ल दाजुले यहाँनिर कागती टिप्छु लानु भन्दै हुन्छ।
दाइको
यहाँनिर छ।
ल यहाँ छ है,
ल दाजुले, ओहो कत्रो कत्रो कागती रहेछ हौ।
यहाँ छ। अनि यहाँ चाहिँ
आहा कति राम्रो।
ओ कत्रो कत्रो कागती रहेछ
यसको उयो चाहिँ पाउँदैन दाइ?
ए पाउँछ पाउँछ, यो मैले कलम आफै कलम काटेको नि। लु मैले सामान
कलमे।
ए त्यही त कलमे काटेर चाहिँ क्या पाउँदैन, कलमे चाहिँ
त। हजुर ए झोला पनि
ल
दिनु न
ल, म भोलि पर्सि भोलि पर्सि भोलि।
दाजुले यहाँनिर यस्तो यहाँ दिँदै हुन्छ कागती।
हजुर
मलाई, कलमे राखिदिनु ल।
ल ल ल ल, रुकमान भाइकोबाट ल्याएको है मैले त, त्यहाँ पनि पाउँछ।
ए
ल हुन्छ दाजु, पुग्छ दाजु,
पुग्छ?
यहाँ एउटा छ, ऊ यहाँ एउटा छ,
अब एउटा लानु, ऊ त्यो भाइलाई पनि दिनु नि।
होइन
हुन्छ
तिन तिनवटा पुग्छ।
तपाईँले होइन चाख्नु न, विष्णु दाइको
ठिक छ। विष्णु दाईको बारी हो नि त।
बारीको
हुन्छ,
ल
कति कति भयो?
तिन तिनवटा भयो।
त्यति पुग्यो दाजु।
पुग्यो? ल है, एक चाख्नुहोस् है त।
होइन ठिक छ दाजु, ठिक छ, हस् ल।
अनि यो ड्रागन फ्रुट,
ए के अरे, ए ड्रागन फ्रुट रहेछ।
ए यहाँ रहेछ नि त,
यस्तो यो ड्रागन फ्रुट मैले रोपेँ। यो रुकमान भाइले इटरीबाट उसको दिदीले पठाइदिएको।
सो त्यो देखाउ त।
ए मसँग पनि छ नि, पछि दिउँला नि दाइ।
ल ठिक छ।
ए हो,
रातो
ड्रागन फ्रुट पनि रोप्नु भएको छ दाजुले यहाँनिर।
हुन्छ होला हुनु त।
यस्तो छ, त्यति हुँदैन, एक वर्ष भयो।
ए हुन्छ, पछि बिउ चाहियो भने म दिन्छु नि, बोट
ड्रागन फ्रुट पनि यसरी रोप्नु भएको छ।
हुन्छ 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 हुन्छ,
चाहियो भने मेरो रातो छ। मलाई चाहिँ यो कागतीको बोट चाहिँ दिनु पर्यो, ग्राफ्टेड गरेर
ल ल ल ल, म तपाईँलाई म यसको के अरे कलमी
यहाँनिर बाख्राहरू पाल्नु भएको रहेछ
कलमी,
गरिदिन्छु, अनि मङ्सिरमा अनि
र भैँसी के यसलाई राँगा भन्छ कि भैँसी भन्छ
कलमी गरेर।
त्यहाँबाट तपाईँलाई असारमा रोप्नु।
यहाँ छ। जस
उताबाट होला, यता त बाटो छैन।
यता यता आउनु है। अब यस्तो तल हराइदियो। अनि बाख्रा एक दुईवटा छ, यो धेरै नपाल्ने क्या, दुःख धेरै नगर्ने।
हजुर।
यसो एउटा पाखा पाल्यो, अनि एउटा एक दुईवटा बाख्रा पाल्यो त्यस्तो।
ठिक्कले सकिँदा हजुर ठिक छ। गाडी खिच्दै न अङ्कलको गाडी कस्तो दामी छ त यो त जोत्ने।
दाइले आफै मेन्टेनेन्स गर्नुहुन्छ अरे त,
अँ मान्छे
बिग्रियो ओऱ्यो भने आफै बनाउनु।
होइन, म बेसिक जति सबै सिकिसकेँ क्या मैले। गाडी चलाउन पनि सिकेको मैले, ड्राइभिङ गर्नु। यो तलको देशका के भन्छ बोटेपुलको त्यहाँ चलाउनु सिकाएको थियो।
सिक्नुभएको।
तरारसम्म लान्थेँ, त्यो त आफ्नो गाडी छैन, टेम्पो चाहिँ चलाउन सिकेको।
दाजुको यहाँनिर हामी बारीतिर डुल्यौँ। दाजुले यहाँनिर घर तल्लो रोप्नु भएको रहेछ, सुटुनी रोप्नु भएको छ, अनि आफू खानलाई आलुहरू थुप्रो कुराहरू हामीले देख्यौँ। अनि यहाँनिर उयोहरू पनि पाल्नु भएको छ, बाख्राहरू पनि पाल्नु भएको रहेछ।
ल बस, यो क्रुस
अहिले हामी दाजुकोबाट फर्किरहेका छौँ। अब हामी यहाँबाट धरान बजार फर्किने हो, घरतर्फ लाग्दैछौँ। रात परिसकेको छ, करिब 6 बज्नु लाग्यो। यहाँ नजिकमा Peace Land refresh and homestay छ, धरान 5 पेरिस डाँडा। यहाँ अर्डर अनुसार खाना पनि तयार गरिन्छ भन्छ। यहाँनिर हाम्रो विष्णु खवास दाईको घर नजिकै हो।
बिस्तारै बिस्तारै डेभलप हुन्छ।
यहाँ यति राम्रो बस्ने ठाउँहरू पनि छ, तपाईँहरू आउन सक्नुहुन्छ।
यो बाटो चाहिँ कहाँनिर अङ्कल, यो बाटो चाहिँ उता निसान
यहाँनिर गाडी पनि आउँछ, सिधै गाडी बाइकहरू एकदम सजिलो तरिकाले आउँछ। हामी जङ्गलको बाटो आयौँ, तर यो बाटो चाहिँ हो सजिलो तरिका आउने बाटो चाहिँ।
ए यो राउन्ड हानेर फेरि उतै जाने।
राउन्डिङ गर्छ रिङ रोड।
यसरी
नेक्स्ट बाटो त यसरी नै घुमेर यसरी जाने बेला हजुर रिङ रोडमा रहेछ।
यसो यसो त्यो गाडीको के अरे आर्मी सिक्नेहरू नि आमामा यहाँ हजारौँ सयौँ आउँछ कुदेर डोको बोकेर।
हजुर दौडिनु है।
तलबाट आउने बाटो।
राम्रो जानु होला होइन।
दाजुसँग हामीले बिदा लिएर गयौँ।
छोरीलाई पनि विष्णु अङ्कलको सम्झेको छ, जय मसीह भन्ने।
हस् हुन्छ दाजु, हस् धन्यवाद,
ए हुन्छ।
जानु।
हस् जय मसीह। हस् अब भने हामी फर्क्यौँ, रात परिसकेको छ। अब सायद यहाँभन्दा तलको भिडियो कस्तो हुन्छ थाहा छैन। यहाँबाट हामी करिब करिब अब आधा घन्टा अलिक बढी हिँड्नुपर्छ। बाटै बाटो चाहिँ हामी जान्छौँ। रात परिसकेको अवस्था छ।
पर पर त्यहाँ अब त्यही अब जङ्गलको बाटो जानुपर्छ नि त, त्यही भएर
तपाईँहरू यो माथि आउनु पऱ्यो भने यहाँनिर चाहिँ यो मेन बाटो चाहिँ हो, हामी चाहिँ जङ्गलको बाटो आएको। 1 घन्टा कन्टिन्यू उकालोको उकालो चढ्यौँ। बाइक चलाउनु चाहिँ अलिक गाह्रो गाह्रै छ होला, यहाँ चाहिँ टेम्पोमा आउनुपर्छ।
यो किराले हामीलाई खेदाइसक्यो रात पऱ्यो भनेर।
बाख्रा त लाइट हाल्ने लाइट हाल्ने बेला चाहिँ
सबभन्दा लास्टमा म छु।
यहाँ हेर्नु न, भिडियो
यस्तो अन्धकार हुँदै गइसक्यो।
होइन उज्यालै आएको थियो, अलिअलि उयसमा परेर मात्रै
यता त उज्यालो छ कि यो घुममा साफ परिसक्यो।
हामी फर्किँदै गरेको अवस्था अहिले।
रात पर्यो, रात पर्यो।
झ्याउकुरी गराएर हामीलाई घर जा घर जा भन्दैछ, छिटो।
रात परिसक्यो है, रातको कतिखेर घर पुग्ने हामीले जहिले त्यो भन्दा।
ढिलो भइसक्यो, कतिखेर पुग्छ धरान थाहा छैन, म यहाँ सोध्छु।
हजुर हजुर,
यहाँबाट धरान कति मिनट लाग्छ अझै तल्लो बजार?
आधी घन्टा।
आधा घन्टा है। हस् धन्यवाद। आधा घन्टा लाग्ने रहेछ यहाँबाट। टाइम किन सोध्नु भने ढिलो भइसकेको छ हामीलाई, रात परिसकेको छ। यहाँ बाटोमा यस्तो पानी छ, पानी पर्दा चाहिँ पुरै डिस्टर्ब हुँदो रहेछ। यो बाटोमा चाहिँ पानी पर्दा चाहिँ हिँड्नु गाह्रो हुन्छ जस्तो छ।
के खोला है,
यहाँनिर पानी आउँदैछ, यहाँबाट अहिले हामी जाँदैछौँ। रात परिसकेको छ, त्यसो भएर हाम्रो स्पिड पनि एकदमै बढेको छ।
अलिकति अगाडि बढौँ भनेर पानी दिँदो।
ल हामी धेरै स्पिड हिँड्नुपर्ने भयो, न रात पर्ने भयो, यस्तो रात परिसकेको छ। जङ्गल हो, वरिपरिको जङ्गल, जङ्गलमा रात पर्ला जस्तो छ।
सबै दिनको घरमा हुन्छ।
जङ्गलको जङ्गल हो, माथि कुहिरो लागेको छ, रात परिसक्यो। स्पिड हाम्रो निकै छ।
एकचोटि पछि अनि के हिँड्नु होइन, खुकुलो पारेर तर अहिले होइन, अब
यहाँनिर खोला रहेछ डरलाग्दो। तपाईँहरू वकिङमा आउनुभएको छ भने राति चाहिँ नहिँड्नु होला यो खोलामा, दिउँसो पनि याद गरेर मात्रै हिँड्नु होला, किनभने यो पहाडको खोला हो, माथि पानी परेको छ भने चाहिँ बाढी आएर सोरपटर गरेर लान्छ। त्यो भएर एकदमै सावधान हुनुपर्छ यो बाटो। यसरी खोलाहरू क्रस गर्दाखेरि चाहिँ हामी पनि एकदम छिटो छिटो क्रस गर्नलाई हिँडिरहेछौँ। यसरी हामीले क्रस गरिसक्यो खोलालाई। हामी यहाँबाट आयौँ, यस्तो छ यहाँनिर। यो माथिबाट फर्किनु, अब कुनै दिन चाहिँ हामी यहाँबाट गएर यहाँ माथिबाट फर्किन्छौँ। अहिले हामी अब तल फर्किँदैछौँ घरतिर।
दिएन यो।
आजको हाम्रो भ्लग यहीँनिर, हाम्रो यात्रा यहीँनिर समाप्त गर्दछौँ। तपाईँलाई आजको यो हाम्रो यात्रा कस्तो लाग्यो कृपया गरी प्रतिक्रिया जनाइदिनु होला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद। रात परिसकेको हुनाले मैले मेरो भ्लग यहीँनिर अन्त गरेँ।